पर्फर्मेन्स गर्नुभएको बहिनी उहाँ होइन? ए उहाँ यस्तो उस्तै देखिन्छ।
उहाँ
अब तपाईँलाई
ल देऊ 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 देऊ।
त सिलेक्ट भनिदिइसक्नुभयो सरहरूले, कस्तो लागेछ?
एकदम राम्रो भइरहेछ। काठमाडौँको अडिसन पनि अहिले सम्पन्न भयो। जस्तो कि यो लकडाउन पछि बिस्तारै बिस्तारै भाइ बहिनीहरूमा त्यो लकडाउनले।
जति आए एकदमै राम्रो आएको छ, अझै राम्रो आउँछन् भन्ने आशा छ।
हेलो हेलो गाइस, सबैलाई नमस्ते। फेरि पनि एकचोटि यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम हो विवेक घताने र आज पनि तपाईँहरूलाई म एउटा ठाउँमा लिएर जाँदैछु जुन डान्ससँग सम्बन्धित भ्लग बन्दैछ। आज हाम्रो महेश बजार सरले एससी डान्स कम्पिटिसनको आयोजना गर्नुभएको छ र विभिन्न ठाउँमा अडिसनहरू लिएर सिद्धिसकेको छ। आज भने काठमाडौँको अडिसन छ। सरले मलाई पनि डाक्नुभएको छ त्यहाँनिर। त्यहाँ गएर के कस्तो हुँदो रहेछ त्यो देखाउने नै छौँ र त्योभन्दा अगाडि हामी यसो काठमाडौँतिर घुम्नु पनि कुरो छ, यसो घुम्छौँ। सबै कुराहरू तपाईँहरूमाझ एक एक राख्दै जाने नै छु। सबैले मलाई पछिसम्म भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला है त। Okay, let's go let's go. आजकल भट्टाभट्टी मैले डान्ससँग सम्बन्धित भिडियोहरू यहाँहरूमाझ राख्दै आएको छु। च्यानललाई सब्सक्राइब गरिहाल्नु है।
छेउमा चाहिँ हामी आइपुग्न लागेछौँ है।
आहा, कति राम्रो फुलहरू छ यहाँनिर। आहा,
पहिलाको भन्दा धेरै राम्रो भएछ नि त अहिले त सरसफाइ यताउता।
भित्रतिर नि त्यस्तै संरक्षण गरेर
एकदमै हरियाली
घर आएर पुरै देखिँदैन,
भएछ, पुरै देखिन्छ।
के साह्रो राम्रो हो। पहिला पहिला हो भने यता पुरै बाइकहरू पार्किङ हुन्थ्यो,
फोहोर पनि हुन्थ्यो,
फोहोर पनि हुन्थ्यो। अहिले त सरसफाइदेखि लिएर सबै बवाल छ। ल एक राउन्ड यसो हान्नु न त होइन, घर आएर साइडमा यो हो धरहरा काठमाडौँको। अब यता नि बन्दै पनि रहेछ है, भित्र छिर्न चाहिँ नपाउने कि अहिले हामीसँग टाइम छैन।
बन्दै रहेछ पुरै ठुलो।
अब यसो बजारतिर छिर्नुपर्ने छ काम अलिकति।
बजार चाहिँ आज शनिबार भएको भएर अलिक सुनसानै छ। हामी अलिक बिहानै आएको भएर नि होला धेरै भिडभाड छैन।
सरसफाइ चाहिँ खत्रै छ जति पनि।
सरसफाइ चाहिँ एकदमै छ।
बालेनको सहर
यस राम्रो बनाएको रहेछ बालेन दाइले।
घुम्न रहर। अब न्यु रोडबाट हामी बाहिर निस्किन गइरहेका छौँ।
सधैँको तुलनामा एकदमै पातलो गाडीहरू गुडिराखेका छन्।
न्यु रोडको सबै सटरहरू बन्द है। हेलो, यो रोडको सबै सटर बन्द छ।
यता चाहिँ खुल्ला रहेछ नि त फेरि, ए बन्दै पनि रहेछ।
यता कन्स्ट्रक्सन
ए यहाँ मन्दिर भएर भिडभाड भएको हो नि।
सङ्कटा मन्दिर देखेको
सङ्कटा मन्दिर। न्यु रोड गेटबाट हामी बाहिर निस्किसक्यौँ। यो मन्दिर चाहिँ के मन्दिर हो?
ए शम्भो।
ल फाइनल्ली मनास्लु कलेज आइपुग्यो हामी। मनास्लु कलेज।
फाइनली मनास्लु कलेजमा आइपुग्यौँ। जहाँ हजुर,
यहाँभित्र भइरहेछ अरे, हामी नि भर्खरै आएको।
अडिसन यहीँ हो। तपाईँहरू अडिसनको कहाँ आउनुभएको? कुन स्कुलबाट आउनुभएको? अडिसन हुने ठाउँमा हामी आइसकेका छौँ। बहिनीहरू नि आउनुभयो। बहिनी तयारी हो?
हजुर,
कुन गीतमा डान्स गर्न आँट्नु भएको छ?
मैले आओ रे आओ बेठे राजालीमा।
भोजपुरी?
हजुर, thank you.
Best of luck. Hello hello, performance भयो तपाईँहरूको?
Hi.
तपाईँको भयो? कुन डान्स गर्न गइराख्नु भएको छ? क्लासिकल। कुन, भरतनाट्यम कि कथक?
Semi classical.
Semi classical. कुन गीत हो?
Fusion छ।
फ्युजन छ। ल, कस्तो भइरहेको छ मनमा एक्साइटमेन्ट? डर लागेको छ र? कुन स्कुलबाट आउनुभएको?
Joseph high school.
कुन भन्नु?
Joseph high school.
कहाँ छ?
कपन मिलन चौक।
कहाँ है। ल, अल the best, राम्रो पर्फर्मेन्स गर्नुहोस् है त। अनि बहिनीको कुन हो पर्फर्मेन्स?
हजुर,
कुन डान्स स्टाइल?
मेरो कल्चरल हो, गुरुङ गीतमा हो, होइन त्यस्तै टाइपको, झ्याउरे टाइपकै मिक्स।
कल्चरल के कौडा? कौडा कौडा जस्तो छ। ल, अल the best, राम्रो पर्फर्मेन्स गर्नुहोस्। यता बहिनीको नाम के हो?
Ansu Lama.
के नाम?
Ansu Lama.
कुन स्कुलबाट आउनुभएको?
Joseph school.
Joseph school. SLC राम्रो गर्नुभएको थियो? एससी।
खोला तल तल यादै सल सल जुनै टल टल जोबान ढल ढल। ओइ कान्छै खाने बिरा, ओइ मनै खाने माया, सेती दोभान, ओइ सेती दोभान, सेती दोभान, ओइ सेती दोभान, यतिकै।
बनाउँदै रुँदै आँखा सुत्दै तारासँग कुरा गर्दै त्यो ताराको बिच जुन तिमी मेरो गीतको।
ल, यता चाहिँ जजहरू बस्नुभएको छ सबैजना। अहिलेसम्म कस्तो कस्तो पर्फर्मेन्सहरू भयो म्याम?
एकदम राम्रो, जति आउनुपर्ने त्यति चाहिँ आएको छैन।
हजुर,
हामीले होप गरे अनुसार जति आए एकदमै राम्रो आएको छ, अझै राम्रो आउँछन् भन्ने आश छ।
राम्रो छ। सरले कस्तो अपेक्षा गर्नुभएको छ? हजुर, अहिलेसम्म कतिजना जतिले पर्फर्म गर्नुभयो?
राम्रै छ, राम्रो हुँदैछ, आउँदै हुनुहुन्छ।
हजुर,
अब जे हुन्छ राम्रै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद छ। तपाईँहरूलाई कतिको मुस्किल परिरहेको छ छान्नलाई?
ठिकै छ, राम्रो राम्रो भाइ बहिनीहरू आइरहनु भएको छ, मुस्किल हुँदै जान्छ, त्यसको समस्या पनि हुँदै जान्छ।
हजुर, ल धन्यवाद छ तपाईँलाई। भाइको नाम के हो? अघि सिलेक्ट भइसक्नुभयो? होल्डमा हो? होल्डमा हो। यस, राम्रै पर्फर्मेन्स, राम्रो प्रतिक्रिया दिनुभएको थियो होइन जजहरूले? सिलेक्ट हुन्छ जस्तो लागेको छ? पक्कै पनि राम्रै प्रतिक्रिया आएको जस्तो लागेको थियो मलाई। सिलेक्ट हुनुहुन्छ होला। फाइनलको लागि कतिको तयारी गर्नुहुन्छ त? ल, अल the best है त। भर्खरै पर्फर्मेन्स गर्नुभएको बहिनी उहाँ होइन? ए उहाँ यस्तो उस्तै देखिन्छ।
उहाँ ल देऊ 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 देऊ।
तपाईँलाई त सिलेक्ट भनिदिइसक्नुभयो सरहरूले, कस्तो लागेको छ?
एकदमै खुसी लागिरहेछ।
खुसी लागेको छ। अब फाइनलको लागि झन् कडा तयारी गर्नु पऱ्यो होइन? अब सिधै फाइनल हो के अरे। कहाँबाट आउनुभएको हजुर?
म चाहिँ जोरपाटीबाट चामुण्डा सेकेन्डरी
ए, अनि आफैले तयार गर्नुभयो कि सरले सिकाउनु भयो? आफैले तयार गर्नुभएको। ल, नेक्स्ट राउन्डको लागि अल the best है त। ओके, के हो भाइको नाम के हो?
मेरो नाम सुजन श्रेष्ठ।
अनि कुन डान्स गर्न गइराख्नुहुन्छ? झ्याउरे हो। आज झ्याउरे गर्ने थुप्रो हुनुहुन्छ है। अनि कस्तो छ तयारी? कुन स्कुलबाट आउनुभएको? कहाँ छ है यो? गोकर्णेश्वर। ल, अब एकछिन ब्रेक भएको छ, त्यसपछि फेरि तपाईँको पालो आइहाल्छ होला होइन। ल, राम्रो पर्फर्मेन्स गर्नुहोस् है त। ओके।
दिँदैन म फेरि तिमीलाई पियारी, खतम हुँदै यो मेरो उड्दैछ नि गाउँ के अचम्मको लत तिम्रो छोड्दै छोड्दैन नि। पहिल्याएको भए पहिरै माया हामी नै थिएन नि। मेरो आँसु तिमी, मेरो खुसी पनि सपनीको उम्री।
अब सबैलाई thank you बहुत गर्दा हुन्छ। अझै हामी के गर्छौँ भने तपाईँलाई अहिले हामी सल्लाह गर्छौँ, एकैछिन तपाईँहरू बस्नु होला, कमसेकम तपाईँहरूले चाहिँ सम्भावना जानुपर्छ। यो सोमबार, मङ्गलबार, बुधबार अथवा सोमबार सम्भव भए सोमबार नै हुने गरेर हामी सोमबार तपाईँहरूलाई कमसेकम 5 देखि 6 घन्टा डान्स वर्कसप दिन्छौँ। आज जति पनि आउनु भएको छ सबैको लागि वर्कसप हुन्छ। तपाईँहरूले पे गर्नु पर्दैन, त्यो आयोजकले नै दिइहाल्छ त्यसलाई। अनि त्यहाँबाट पनि तपाईँहरूलाई सेलेक्सन हुन्छ, किनकि तपाईँहरूको लेभल कतिको छ, तपाईँ कति खट्न सक्नुहुन्छ, तपाईँहरू पङ्क्चुअल हुनुहुन्छ कि हुनुहुन्न, हरेक कुराले त्यसमा अर्थ राख्छ तपाईँको। जस्तो भोलि कोरियोग्राफरले हामीलाई यो त तपाईँहरूको अहिले जे जति हुनुहुन्छ त्यो तपाईँसँग भएको पोटेन्सियलिटीको आधारमा सम्भावना छ कि छैन मात्रै हो। अब कोरियोग्राफर लिनै पर्छ, कोरियोग्राफरले तपाईँलाई लिएर तपाईँहरू अब भनेको।
ल, फाइनली काठमाडौँको अडिसन पनि सकिएको छ। सर, कस्तो भयो आजको अडिसन?
एकदम राम्रो भइरहेछ। काठमाडौँको अडिसन पनि अहिले सम्पन्न भयो। जस्तो कि यो लकडाउन पछि बिस्तारै बिस्तारै भाइ बहिनीहरूमा त्यो लकडाउनले गर्दा यो सबैलाई यो अलि लकडाउनले त्रासित बनाएर केही समय आज इभन यो 1-2 वर्ष अगाडिसम्म पनि बच्चाहरूलाई त्यो अरू एक्स्ट्रा डान्स गर्ने त्यस्तो पार्टिसिपेसन कम थियो र लेभल पनि एकदम कम थियो डान्सको। तर अहिले डान्स क्लासहरू पनि स्कुलमा फेरि सुरु भइरहेको अवस्था र बच्चाहरू पनि इन्ट्रेस्ट लिएको अवस्था भएर होला अहिले चाहिँ जस्तो गण्डकी प्रदेशमा पनि एउटा लेभलको डान्सर्सहरू आउनु भएको छ भने यहाँ पनि काठमाडौँमा पनि त्यो लेभलको राम्रो एसईदिएका विद्यार्थीहरू पनि लाग्छ कि यो प्रोफेसनल डान्सर्सहरू त्यस्तो लाग्छ, त्यस्तो खालको डान्सर्सहरू आउनु भएको छ।
कतिवटा अडिसन भएको थियो सर? यो नेपालीभरिबाट भएको होइन यो?
यो फाइनल्ली अडिसन त अब डिजिटल अडिसन हामी बाहिरबाट लिन्छौँ। यो गण्डकी प्रदेशमा अब फाइनल हुँदैछ यो जेठको 26 गते। यहाँको फाइनल चाहिँ असारको 15 गते शनिबार छ। अब बाहिर चाहिँ डिजिटल अडिसन हुन्छ।
समग्रमा आजको प्रोग्राम राम्रो भयो, तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिनमा फेरि पनि यस्तै प्रोग्रामहरू गरेर पक्कै पनि जानुहुन्छ र सम्पूर्ण डान्सरहरूलाई एउटा अवसर दिनुभएको छ, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
एकदम thank you so much. अब सबैले तपाईँहरूले पनि साथ दिनुभएको छ र अरू अन्य हरेक कलेजहरूले साथ दिनुभएको छ, जो सहयोगी हाम्रो हुनुहुन्छ, जसले गर्दा मैले एउटा कन्सेप्ट ल्याएँ र मेरो यो कन्सेप्टलाई मलजल गर्नको लागि, यसलाई सफल बनाउनको लागि जस्तो हाम्रो निर्णायक साथीहरू हुनुहुन्छ, हर कसैले मलाई साथ र सहयोग दिनुभएको छ। महेश गोदारको यो एउटा व्यक्तिले गरेको कार्यक्रम भन्दा पनि मैले यसलाई अभियानको रूपमा ठानेको छु र मेरा नजिकका मित्रहरूले मलाई यो अभियानकै रूपमा साथ दिनुभएको छ। जस्तो आज पनि जो जजहरू हुनुहुन्छ उहाँ केपी पौडेल सर, प्रेम सर, जस्तो शान्ति उहाँहरूले पनि एकदम राम्रो मलाई साथ, यो कार्यक्रमलाई साथ दिनुभएको छ र भोलिको दिनमा पनि साथ दिने धेरै साथीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मलाई लाग्छ एक दिन यस्तो हुनेछ कि एससीको डान्स च्याम्पियनसिपको लागि नै भनेर 2-4 वर्ष सिकेर बस्ने र म एससी डान्स च्याम्पियनसिपमा यदि गएँ भने मैले फुल स्कलरसिप पाउनेछु र मैले डान्समा आफ्नो क्यारियर बनाउनेछु भन्ने सम्मको एउटा त्यो अभियानलाई पुर्याउने मेरो इच्छा छ। र हेर्दै जाउँ, तपाईँहरूले पनि साथ दिनुहोस् यसरी नै र सबैको साथको अपेक्षा पनि गर्छु।
Thank you so much sir.
Thank you.
Okay guys, सबलाई धेरै धेरै धन्यवाद छ जसले यहाँसम्म हेर्नुभयो। आगामी दिनमा पनि यहाँहरूमा यस्तै यस्तै भिडियो लिएर आउने नै छु। जसले यहाँसम्म हेर्नुभयो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।